साथीहरू हेर्नुहोस् त, जङ्गल यस्तो डेन्जर छ कि आम्मा है, यहाँ एक्लै त कहाँ आउन सकिन्छ, यस्तो बवाल छ। कस्तो लाग्यो अनुभव भन्नु त?
नभएपछि गाह्रो छ।
हँ? सत्यवती बजैलाई के भन्न चाहन्छु?
सत्यवती।
मेरो जिउरै फर्किन। त्यसको मेमोरी सक्यो। आए म त धेरै त मानेको नि त मामा,
अनि के होइन?
अलि माथि चाहिँ आइसक्यो।
होइन, धेरै घुमाउनु छ नि त यो बाटो।
आमा यो बुट्टाहरू देख्दा त
होइन
डरै लाग्ने। आमामामा। तर हरिप बनाएको आइसक्यो।
होइन अन्त
यो भिडियो देख्नुभयो भने त टिल दाई पनि फेरि आउन खोज्नुहुन्छ फेरि
कस्तो चिसो हावा है।
गर्मी भएको बेलामा। यो जङ्गलमा के यस्तरी छ नि त्यो रुखमा के हेर्नु।
कहाँ हो? किन वहाँ जानु पर्यो? अब हामी म त यहाँ जान्छु अब।
बजैथीमा आइपुग्यो है। देख्न सक्नुहुन्छ माथि हामी आइपुग्यो है अब।
न त्यहाँबाट ठाडै आयो बाबु। आहा, हावा।
आमामा ल यो ढुक्क हो नि, यो त 2-3 दिनमा गइहाल्छ।
हाल्नु है। गरे।
नजिक नजिक आइसकेको छौँ है त। ओइ घुम्दै हो नि त्यहाँ माग्ने त। हामी कसरी रमाइलो भएको थियो होइन मामा? ओहो हेर्नुहोस् त, अब यति पनि बनाए हुन्थ्यो कि होइन। ओहो हामी फाइनली सत्यवती बजैको बस्ने ठाउँमा आइपुग्यौँ है त। यो त देख्न सक्नुहुन्छ, फाइनली हामी आइपुग्यौँ। कहाँ त्यहाँबाट घुम्ने हो? उहाँ माथिको बाटो घुम्ने हो, उहाँ यसरी घेरा।
पानी त यहाँ रहेछ नि त, यस्तो साँच्चै रहेछ नि यहाँ।
हो नि।
तर यहाँ प्लास्टिक हेर्नु त अलि भएन। यो सत्यवती बजैको मन्दिरमा आइपुग्यो है, बुढी सत्यवती।
बेल्ट लाग्ला नि होला।
छालाको बेल्टहरू बाबु।
अब हामी चाहिँ घुम्ने कार्यक्रम सबै आएपछि अझै माथि
लास्टमा छ त मासतिर अब के छ के छ त्यो जङ्गल
त्यो एउटा भवन जस्तो छ माथि, त्यही हो।
पहिला पहिला यहाँको पात ट्याप्पै यहाँ खस्ने बित्तिकै लान्छ भनेको यही पोखरी रहेछ।
सुन्नु भएको थियो।
ल साथीहरू फाइनली है हामी आइपुग्यौँ। अब
चराले ट्याप्प छोडेर के अरे टिपेर लान्थ्यो अरे कि फाल्थ्यो अरे।
के रे
पहिला पहिला यो पोखरीमा पातहरू केही आयो भने ट्याप्प अब चराले टिपेर लैहाल्थ्यो अरे कि। यस्तो कसिङ्गरहरू यहाँ पस्नै दिन्थेन अरे कि। अहिले त यस्तो सबै चाउचाउ कागज पनि यहीँ छ।
फाइनली सबैजना जम्का भेट भइसक्यो।
खानु मन लाग्यो क्या
ल है मनिषा, यो अर्को ठाउँ हो जुत्ता।
बाबा जुत्ता लिनु भएको जस्तो छ कि म त आउँदैन होला, म यहीँ बस्छु।
अब के के हो माग्ने, छोरा माग्ने हो कि विदेश माग्ने हो कि?
हो नि त।
अँ त
अझ कति मोनिटाइज भयो नि हो।
यहाँ त एक शब्द नि हाँस्न पाइन्न अब त। यहाँ त मन्दिर प्रवेश गरे
होइन।
समातन एकछिन।
लाउँदैन के
हालिदिन्छु अहिले।
छोडिदिउँ नानी ब्याग थियो है।
बाँदर लैजाउला नि।
बाँदर धेरै माथि बस्नु भएको रहेछ हाम्रो बजै त।
यहाँबाट हो कि यसरी एक राउन्ड हान्ने? कति राउन्ड हान्ने?
जति हान्ने हान्नु न।
एक राउन्ड हान्ने।
यहीको लागि त हानौँ न 6-7 राउन्ड।
आयो आयो, पुरा फ्यामिली लिएर भन्नु न।
बुढी
बुढी सत्यवती बच्चै।
बुढी सत्यवती बजै हामी आयो भनेर भन्नुपर्छ कि यस्तो।
यो भक्कल पुरा भयो, अब फेरि अरू अरू चिजहरू पनि पुरा गर्दै जानु।
हेर्नु नि।
यताबाट तल होइन कि त्यहाँ घुम्ने जग्गा हो क्या।
ए दुईवटा रहेछ नि मन्दिर हाम्रो पऱ्यो हो।
यहाँ पनि बाल्नु पर्यो।
कुण्ड जाने बाटो आमा।
मामा आउनु न।
हाम्रो
आउनु।
होइन कि मामा?
बजै कि सबै पुरा भयो, भक्कल लिएर आएको छु। काम पुरा भएर यहाँ चाहिँ हो अरे कि के भन्छ
ए
बलि।
फेरि फेरि पनि आइराख्ने रखिन्छ है। म त बिर्सेँ भक्कल
उयो हाँसो फेरि।
माग्दा।
छु झन्। सत्यवती बजै।
ए सत्यवती बजै।
ए सत्यवती बजै।
पासौँ।
भन्।
तिन फेरा फेल भयो, अब फेरि पास भन्।
यो चाहिँ यो त आकाशको पानी होला नि।
सत्यवती बजै, मैले जे भनेको थिएँ भक्कलमा त्यो लिएर आएको छु। केही भुल भयो, केही क्षमा भयो, के अरे केही क्षमा दिनु, केही भुल भयो।
हान्छु भन्नु न हजुर।
मामा नहसाउने, म त हाँस्छु।
सक्नुहुन्छ? घुमे घुमे गर्नु कि दिनभरि?
यहीको लागि त उहाँदेखिको आए यत्रो घन्टा।
लिएर आएको छु, पुरा भएर भुल भए क्षमा गर्नुहोस्।
हामीहरूलाई भन्नु न।
हामी उहाँ कानोमाबाट आछौँ, भक्कल पुरा भएर।
कहाँ हो, कहाँ हानमा भनेको?
हामी त धेरै कहाँ होइन।
हो र।
त्यहाँ त।
दिप्सन के माग्ने होइन? दिप्सन माग न।
हजुरले भन्नु विदेशको यात्रा सफल होस् भन्नु।
साँच्चै पहिला होइन।
बुढी सत्यवती बजै कि?
जय।
बुढी सत्यवती बजै कि?
जय।
बुढी सत्यवती बजै कि?
जय।
बजै, अब फेरि पनि मागेको पुरा गरिदिनु है। अझै पनि माथि माथि लैदिनु।
ए अङ्कल नै आउनुभएछ।
मामा फेरि लास्टको एक
होइन, भान्साले माग्दा साँच्चै होइछ कि अब भनेर।
ल दिप्सन माग, दिप्सन म माग्छु के?
यही हो, यति नै हो।
के हाँसेको होला?
सत्यवती बजै।
सुन्नु नलाग्यो हाँसेको त बजै।
मलाई पास बनाइदिनु।
नपढिकन।
म फेरि आउनेछु हजुर टिम।
ल सत्यवती बजै, विदेशको मेरो विदेशको कार्य पुरा गरिदिनु। अर्कोचोटि आउँदा बोका लिएर आउँछु।
काले मामाको गाडीमा।
मैले भक्कल लिएर आएको छु।
ल मेरो पनि भक्कल पुरा गरिदिनु।
मेरो पनि भक्कल पुरा गरिदिनु।
केही त भन्दै भने छैनन्।
होइन, पास गराइदिनु भने।
होइन दिप्सनले।
दिप्सनले पास गर।
मेरो बुढाको भन्नु न।
अरू केही सबै पुगेछ, केही छैन हामीलाई।
पाखा ल्याउँछु।
सत्यवती बजै कि?
जय।
बुढी सत्यवती बजै कि?
जय।
रक्षा गरिदिनु है सत्यवती बजै।
रक्षा गरिदिनु सबैजनालाई सत्यवती बजै।
धेरै भरोसा छ हजुरमा।
सफल भयो भने फेरि अर्कोचोटि लिएर आउँछौँ।
सफल भयो भने फेरि अर्कोचोटि बोका लिएर आउनेछु।
बोका लिएर आउनेछु।
भक्कल पुरा गरिदिनु भयो भने सत्यवती बजै।
अङ्कल त फेरि हराउनु भयो क्या।
ल पुरा गरिदिनु। धेरै आश विश्वास गरेर आएको छौँ।
अहिले जाँतो छोडेर सुन्नुभयो होला।
होस्, सुख शान्ति भओस्।
के माग्यौ तिमीले खै? चिच्याउ।
छोरा माग्नु घरले।
छोरा मात्र होइन,
छोराले मात्र हुन्छ,
मेरो पनि छिटो भिजा खसोस्, म पनि छिटो जापान जान पाऊँ भन। यहाँ चिच्याएर बोल्ने हो के? सत्यवती बजैले सुन्दैनन्, बहिरी हुन्, बुढी हुन्।
बुढी बजै
अँ जस्तो। हेर धागो पनि नल्याएको, धागो
धागो। अब आउँदा भकल पुरा
यो नखोलिने रहेछ क्या।
खोलिन्छ खोलिन्छ, किन खोलिन्छ?
यस्तै जाने।
मन्दिरभित्र त
कानमा गएर भन्छ कि म।
कानमा होइन, चिच्याएर भन्नुपर्छ क्या आफ्नो। यहाँ त त्यस्तो त्यो शर्मा मान्ने खाले होइन, हाँस्ने खाले होइन, यहाँ रिसाउने होइन मन्दिरमा आएर। यो त ऊ रहेछ कि हो कि यो त नसर्ने खाले रहेछ कि यो।
के भित्र होला? भित्र धकाल्नु त बाबा, भित्र नि हुन सक्छ।
होइन होइन, यस्तै रहेछ नि, यस्तै रहेछ कि। धेरै मान्छे छिर्छ भने यस्तै बनाएको रहेछ।
ठिक्क ठिक्क एउटा एउटा खुल्ने बनाएको।
सबैको मेरो साथ रहन्जेल है।
अगरबत्ती जलाऊ भीष्म।
सलाई खै त।
जलाउ जलाउ, मनको भाकल राखेर जलाउ।
रक्षा गरिदिनु सत्यवती बजै।
पहिला भित्र सबै जलाएर अनि
मागेको पुरा गरिदिनु भएको छ। म भक्कल पनि लिएर आएको छु। अहिले जे बोलेको थिएँ
घर फ्यामिली सबैलाई बोकेर भन्नु।
मैले घर परिवार सम्पूर्ण बाबा मम्मी सबैजनालाई म लिएर आएको छु। अनि मैले जुन भक्कल मागेको थिएँ, भक्कल भनेको थिएँ, त्यो पनि लिएर आएको छु। पुरा गरिदिनु होला।
कति ल्याएको छौ सबै एकचोटि जलाउ न भित्र।
बाहिर सिक्का चढाउ।
एकै ठाउँमा खाँदैछु भ्याइयो। खोइ अगरबत्ती मलाई।
पैसा दिनु त मम्मी।